गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बरपीडां नटवरवपु कर्णयो कर्णिकारं बिभ्रत्वाशा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया ऊरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशद्गीतकीर्तिः। गीता गङ्गोदकां पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्तसुधीर्भोक्ता दुग्धं गीता मृतं महा। परमानन्द परमानन्द सुखमय भगवान का दिव्यमय रस आलयम मित्र आनन्द लिइरहनुभएका, गोता लगाइरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा जय। जेएनएन एचडी टेलिभिजन एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, यज्ञेश नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। परमानन्द भगवान आनन्द स्वरूप विभु धनुर्धारी अर्जुनका समीपमा दिव्यमय अक्षर ब्रह्म योग श्रवण गराउँदै हो बक्सिन्छ। अक्षरम ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते, अथवा अक्षर ब्रह्मद्वारा सर्वदा भगवान परमात्मा विभुलाई जनले प्राप्त गर्दछन्। त्यसैले अक्षरै ब्रह्म हो। हामीले वाचन गरिरहेका बोलिरहेका वाणीहरूमा अक्षर रूप सर्वव्यापक रूपले उम्रिरहेका हुन्छन्। त्यसैले बीजाक्षरी भनिन्छ नि। गुरु महापुरुषहरूद्वारा कर्णरन्ध्रमा सुनाइएका वाणीहरू, मन्त्रहरू वास्तवमा बीजाक्षरी हुन्, बीज हुन्। बीज भनेको बिउ। यिनीहरू के गर्छन् भन्दा उम्रिन्छन्। सर्वदा जीव मात्रका लागि भक्ति, ज्ञान, वैराग्यका स्वरूपहरू यसबाट पैदा हुन्छ। माङ्गल्यमय परमात्माको दिव्यमय स्वरूपको दर्शन हुने गर्दछ। यसैले अक्षर ब्रह्म भनेको, अक्षर भनेको नाशै नहुनेवाला, अविनाशी, अप्रमेय आनन्द स्वरूप भगवान परमात्मालाई अक्षर भन्छन्। त्यसैले बारम्बार अक्षरलाई विचार गर्दाखेरि खण्डन मुण्डन नगरिकन विचारहरूलाई अनेक प्रकारका तर्क वितर्कबाट रहित बनाएर जनले गाउनुपर्छ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भगवान शङ्करले भन्नुभएको छ, सारा प्रकारका व्यवस्थाहरूलाई छोडेर त्यो अक्षर ब्रह्म भगवान परमात्माको मूर्ख बुद्धि भएका जीवहरू हो, तर्क वितर्क छोडेर गाउनुहोस्। तर्क वितर्क छोडेर सारा प्रकारका कार्यहरूलाई छोडेर हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। अन्यथा प्रकारका सम्पूर्ण दुःखहरूलाई नाश गर्नेवाला, आनन्द प्रदान गर्नेवाला, सुख र समृद्धत्व प्रदान गर्नेवाला, सुख सिन्धुमय भगवान परमात्माको गतिलाई प्राप्त गराउनेवाला यो अमृत तत्त्व छ। यो अमृत तत्त्व नै एकाकार भएर बाहिरी विकृतिबाट रहित हुन्छ, सुखमय हुन्छ, समृद्धमय हुन्छ, मङ्गल्यमय हुन्छ। त्यसो हुनाले मिथ्या तर्कलाई छोडिकन भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अथवा मूर्ख बुद्धि भएका जीवहरू हो, तर्क वितर्कबाट रहित बनेर विशुद्ध भगवानको नाम लिनुहोस्, नामोच्चारण गर्नुहोस्। जुनसुकै धर्मका हामी पार्टी खोलेर बसेका हौँ, तर वास्तवमा सनातन नै सनातन हो नि। धरणी सनातन हुन्, खम ब्रह्म सनातन हो, सारा जुन वस्तु सबैका लागि आवश्यक छ त्यो सनातन वस्तु हो। अनि हामी सबैले आफ्ना आफ्ना प्रकारका पार्टी खोल्दै खोल्दै गए जस्तै धर्मका पनि पार्टी बनाउँदै जान्छ। यो चाहिँ विखण्डन हो। मलाई मन लागे जस्तो मैले गर्ने, उसलाई मन लागे जस्तो उसले गर्ने, त्यसलाई मन लागे जस्तो उसले गर्ने, उसलाई मन लागे जस्तो उसलाई गर्ने, यो कलियुगको आगमन भएछ भनेर यसरी जान्नुपर्छ। तर वास्तवमा अन्ततो गत्वा अन्तिममा ती सम्पूर्ण धर्मका बोर्डहरू सबै नाश गरिसक्दा त्यो परब्रह्म जुन बाँकी रहन्छन् त्यसको नाम सनातन हो। त्यसको नाम कृष्ण हो, नारायण हो, वासुदेव हो, अव्यय स्वरूप विभु हो। हामीले शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेका नारायण भनेर साधारण सम्झेका छौँ। मोर मुकुट धारण गरिबक्सनुभएका, पीताम्बर धारण गरिबक्सनुभएका, कुण्डल धारण गरिबक्सेका, किरीटिनम गैनम चक्रिणम च तेजो राशिम सर्वसो दीप्तमन्तम धावा पृथिव्यो हृदमन्तरम हि भनेर हामीले दिव्यमय भगवानको स्तुति गर्दछौँ। तर वास्तवमा त्यो सबै सारा प्रकारका सौन्दर्यभन्दा त्यो परमात्मा सौन्दर्यमय छ। त्यसलाई हामी परमात्मा भन्दछौँ। त्यही परमात्मा सबैका घट घट वासी भएर बस्ने हुनाले, वास गर्ने हुनाले वासुदेव भयो। वासुदेव परा वेद, वासुदेव परामखः, वासुदेव परो योगो, वासुदेव पराम गति। त्यो वासुदेव हुन्जेल त सबै ठिक छ, त्यसैले उसलाई जान्नु चाहिँ के हो भन्दा मोक्ष हो, उसलाई नजान्नु के हो भन्दा बद्ध हो। त्यसैले अनेक प्रकार न पश्यन्ति मदान मत्तो अर्थ दोषम न पश्यति। जन्म अन्धोले पनि देख्दैन, अहङ्कारले अन्धो भएकोले पनि देख्दैन। म को हुँ, के हुँ, कसको हुँ, किन जाँदैछु, अनेक प्रकारका पार्टी खोलिँदैछ, हामी पुग्छौँ कहाँ भन्दा भगवान्ले आज्ञा हुन्छ इन्टरनेसनल फेडरेसन अथवा विश्व ब्रह्माण्डभरिमा जो सर्वव्यापक भएको वस्तु छ त्यसको नाम सनातन ब्रह्म विभु नारायण। त्यो कुनै पनि धर्ममा विकृतिजन्य वस्तुहरूबाट रहित छ। त्यसैले त्यो परमात्मालाई हामी चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणाम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनाम प्रतिपदाम पूर्णास्मृतम स्वादनम। भगवान चैतन्य महाप्रभुले आज्ञा हुन्छ पूर्णास्मृत स्वादन, अमृतै अमृतको धारा बग्छ। के का कारणले भन्दा अज्ञान नाश भएपछि, अज्ञान नाश हुनका लागि बारम्बार नाम रूपी अमृतको आस्वादन गरिरहनु पर्दछ। कौन्तेय भनेर भगवानले आज्ञा भएको छ, हे कौन्तेय बारम्बार अभ्यास गर। त्यहाँ जाँदा सुख हुन्छ कि, त्यहाँ जाँदा सुख हुन्छ कि, त्यता जाँदा सुख हुन्छ कि, यता जाँदा सुख हुन्छ कि, उँभो जाँदा सुख हुन्छ कि, उधो जाँदा सुख हुन्छ कि, कहाँ जाँदा सुख हुन्छ? कहीँ जाँदा सुख हुन्न। सुख कहीँ गएर पनि सुख हुँदैन, सुख बजारमा राखेको छैन। सुख मन एव मनुष्याणाम कारणम बन्धमोक्षय। मनलाई कन्ट्रोल गर्नका साथमा सुख प्राप्त हुन्छ, मनलाई समाधान गर्नका साथमा, समाहित गर्नका साथमा सुख मिल्छ। मनलाई सर्वदा चञ्चल भएको मनलाई सावधानपूर्वक यसलाई शान्तिको मार्गमा लगाउनाले आनन्द प्राप्त हुन्छ। त्यसो हुनाले आनन्द कसलाई चाहिएको छ भन्दा सम्पूर्ण प्राणी मात्रलाई आनन्द चाहिएको छ। आनन्दम परब्रह्मेति व्यजनात्। आनन्द भनेको वास्तवमा भगवान हो, आनन्द भनेको नारायण परमात्मा हो। आनन्द त्यसैले सबैलाई आउँदैन, कसै कसैलाई आउँछ। एकैछिनका विषय सुखहरूबाट हामी आनन्द भएको अनुभूति गर्दछौँ, तर एकैछिनमा फेरि दुःखको अनुभूति पनि उति नै प्रकारको हुन सक्छ। भगवानले आज्ञा हुन्छ सर्वदा यस्तो खालको आनन्द लिनुहोस् जो आनन्दद्वारा सम्पूर्ण प्रकारका दुःखहरूलाई निवृत्त हुन सकियोस्।
सर्वदा आनन्दमय रमण गर्न सकियोस् अनि आज्ञा भएको छ। त्यस्ता भगवान परमात्मामा बारम्बार नाम, रूप, गुण, लीला, ऐश्वर्यको गान गरेर सर्वदा परमात्माको दिव्यतामा जीवहरू पुग्न सकिन्छ। आफूभित्रको दिव्यतालाई दर्शन गर्न सकिन्छ। त्यो जान्नु नै वास्तवमा धर्म हो। सनातन भनेको अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्मालाई जान्नु, बोधन गर्नु। जीव तत्त्व वास्तवमा विकारमय वस्तुहरूतिर दौडिरहेको छ भन्ने भावनाले परमात्मा तत्त्वलाई साक्षात्कार गर्नु नै मोक्ष हो। भगवानले बारम्बार धनुर्धारी अर्जुनलाई आज्ञा भएको छ, न रूपमत्सेह तथोपलभ्यते नान्तो न चारदीन न च सम्प्रतिष्ठा अश्वत्थमेनां सविरूढमूलः मसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः नमेव चाद्यां पुरुषां प्रपद्ये यथा प्रसीप्ता प्रवृत्ति प्रसिता पुराणी। अथवा भगवानले आज्ञा हो, हे धनुर्धारी अर्जुन, हे पार्थ, हे भारत, न रूपमत्सेय तथोपलभ्यते, मेरो रूप सबैले दर्शन गर्न सक्दैन। त्यसो हुनाले गर्दा यो सौभाग्यशाली नान्तो न चार दिन सम्प्रतिष्ठा, अनेक प्रकारका प्रतिष्ठित भएका वस्तुहरूद्वारा पनि म जानिन सक्दिनँ। म कस्तो हुँ भने जसरी अश्वत्थामाको वृक्ष कल्पवृक्ष छ नि, यस्तै प्रकारद्वारा म कल्पवृक्ष हुँ। शरणमा परेर जन्मात्रले जस्तो प्रकारको कामना गर्दछन्, जस्ता प्रकारद्वारा म भगवान परमात्माको चरणको आश्रय ग्रहण गर्दछन्, ती जनहरू सर्वदा प्रकारद्वारा अभय हुन्छन्। अभय चरणारविन्द युगलमा बारम्बार चित्तवृत्ति लगाउँदछन् अनि दुःख भन्दा बारम्बार ती दुःखका पुञ्जहरू आफैमा आफै समाप्त हुन्छन् भन्ने जानेर अश्वत्थमेनं सविरूढमूलम मसङ्ग शस्त्रेण दृढेन छित्त्वा, सङ्ग असङ्ग शस्त्रेण असङ्गमय वस्तुहरूलाई परित्याज्य गरेर दृढ भक्तिद्वारा जो जनहरूले कल्पद्रुमका तरह म परमात्माको चरणाश्रय ग्रहण गर्दछ भने ती सर्वदा कल्पवृक्षको आश्रय ग्रहण गरे। कल्पवृक्षको स्वरूप सर्वदा सुख, समृद्ध, आनन्द, सुखमय अव्यय परमात्मा विभूसँग सम्बन्ध राखे। अब के हुन्छ भगवान भन्दाखेरि म नरूप मत्स्य तथोपलभ्यते, जस्तो जस्तो रूपद्वारा जनले पुकार गर्दछन् हे पार्थ, त्यस्तै रूपमा म दर्शनीय बन्छु। मेरा रूप एउटै छैनन्, एकै खालको हुँदैनन्। कस्तो के रूप बन्छ? आकाशको रूप के हो, धरणीको रूप के हो, वायुको रूप के हो, जलको मिठास के हो, नमिठास के हो? यस्तै प्रकारद्वारा परमात्माको दिव्यता के हो जीवले जान्न सक्दैन। रूप कस्तो छ परमात्माको त्यो विवेचन गर्न सकिँदैन। खम ब्रह्म त्यो विशाल विश्व ब्रह्माण्डका सृष्टिकर्ता नारायण परमात्मा म हुँ। अहिले तिमीले मलाई कस्तो देखेका छौ? ससङ्ग चक्रम सकिरीत कुण्डलम सपीत वस्त्रम सरसी रुएक्षणम सहार वस्त्रम स्थलकौस्तु वस्त्र्यम नमामि विष्णुम शिरसा चतुर्भुजम। यस्तो रूपमा देख्यौ होला।
तिमीले विश्वरूपमा मलाई देख्यौ। किरीटिनं गदिनं चक्रिणं च तेजो राशिं सर्वतो दीप्तमन्तं धावा पृथिव्योरितमन्तरं हि व्याप्तं तवैकेन दिशश्च सर्वाः। अथवा तिमीले सर्वदा सारा किरीट धारण गरेका, कुण्डल धारण गरेका, मोर मुकुट धारण गरेका, पीताम्बर धारण गरिबक्सनुभएका भगवान भनेर तिमीले भन्यौ। त्यस्तो देख्यौ तिमीले, हाँ? सबै प्राणीहरूले जो धावे सो फल पावे दुःख बिनसे मनका। बाबु वास्तवमा जसले जस्तो प्रकारको ध्यान गरेको छ नि उसले त्यस्तै रूपमा दर्शन गर्दछ। त्यसैले अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे भनेर भगवानले आज्ञा भयो। अथवा अनेक रूपहरूमा सर्वव्यापक भएको नारायण वासुदेव सर्वमय हो। त्यस्तो जानेर एउटै रूप भन्नु पर्दैन। विराट पुरुष भगवान परमात्मा सम्पूर्ण चराचर जगतमा अणुदपि अहियान महादपि महियान, यस्तो विराट पुरुष सबैभन्दा सानो अवस्थामा लवलेश को अवस्था अथवा परमाणुको अवस्थादेखि लिएर आकाशसम्म विराट पुरुष त्यो भगवान परमात्मा नै सर्वव्यापक हुनुहुन्छ भन्ने जान्नुपर्छ। फेरि अर्को कुरा छ, यो त क्षर कहिल्यै पनि हुँदैन बाबु। हे धनुर्धारी अर्जुन, यो परमात्मा भन्ने विषय क्षर हुँदैन। क्षर भनेको नाशवान होइन, यो अक्षर हो। यो अक्षर भनेको अविनाशी अप्रमेय आनन्द स्वरूप भगवान परमात्मा भएको हुनाले यसलाई टुक्रा टुक्रा गर्न सकिँदैन, यसलाई खण्डन मुण्डन गर्न सकिँदैन। त्यसैले भगवानको पूजा गरेपछि हामी सर्वदा भगवानको दिव्यमय स्वरूपको महाअभिषेक पश्चात आनन्द तिमी पनि भगवानकै भयो भनेर पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः भन्छ। किनभने यो जीव तत्त्व भगवान परमात्माकामा जोडिएको हुनाले यो जीव पनि परमात्मा भयो, अब यो पनि पूर्ण भयो, यो पनि पूर्ण भयो। पूर्णको अंश पनि पूर्णै हुन्छ, अपूर्ण हुन सक्दैन। त्यसैले बारम्बार यहाँले दर्शन गर्नुभएको छ, चन्द्रमा बारम्बार पूर्णिमाका दिनमा पूर्ण चन्द्रमा आउनुहुन्छ, फेरि घट्दै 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 कला घट्दै आउँछन्, तल आउँछन्, फेरि पूर्णिमाको समय प्राप्त भएपछि फेरि पूर्ण नै हुन्छ। किन भन्दाखेरिमा जब पूर्ण हुन्छ त्यस समयमा अमृतै अमृतको वर्षा हुने गर्दछ। त्यसैले पूर्णिमाको समय सम्पूर्ण जनहरूका लागि अमृतको वर्षा हुने समय हो। त्रयोदशी, चतुर्दशी, पूर्णिमा, यी भगवानका दिव्यमा अमृतको वर्षा हुने समय। सारा बोट वृक्ष, कल्पद्रुमहरूमा, कल्पवृक्षहरूमा अमृतको वर्षा भएको हुन्छ सज्जनहरू। त्यही भएर बिहान प्रभातकालको समयमा यो 3 दिन बिहानै उठेर गुडु डुडु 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 बाहिर कुद्नुपर्छ। झिसमिस उज्यालो हुनुभन्दा केही समय अगाडिदेखि हिँड्नु, आँगनमा भए पनि हिँड्नु, छत घरका छतमा भए पनि हिँड्नु। अमृतको वर्षा भइरहेको हुन्छ, शरीर निरोगी हुन्छ, औषधि वर्षा हुन्छ। त्यसो हुनाले पूर्ण कलाले युक्त हुनुभएका भगवान परमात्माको यो दिव्यता सर्वदा रहिरहन्छ। भाइ वो अश्वत्थमेनं सविरूढ मूलम मसङ्ग शस्त्रेण दृढेन छित्वा, खड्गद्वारा ज्ञान रूपी उज्यालोद्वारा अज्ञान रूपी वस्तुलाई हे पार्थ असङ्गलाई छेदन गरिदिनुपर्छ। असङ्गलाई छेदन गर्नका साथमा सतसङ्गत मद मङ्गल मूला अथवा केवल सतसङ्गतै यहाँ प्राप्त हुन्छ, असङ्ग भन्ने वस्तु केही पनि रहँदैन।
असङ्ग वस्तु नरहने हुनाले बारम्बार ब्रह्म आनन्द ब्रह्म सौख्य भगवान परमात्माको स्वरूपमा नै जीव प्राप्त। यसैले कल्प ध्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। सम्पूर्ण प्रकारद्वारा बाहिरी प्रपञ्च बाहिरी बुद्धि बाहिरी विवेकहरूलाई जोडेर भगवान परमात्माको चरण आश्रय नै प्राणी मात्रको परम कल्याणको विषय हुन सक्छ भन्ने जानेर सङ्ग दोषलाई परित्यज्य गर्नका साथमा हे पार्थ, फेरि अस्वस्थामा अस्वस्थमा म कल्पद्रुमका स्वरूप म भगवान परमात्मालाई प्राप्त गरेर मेरो स्वरूपलाई प्राप्त गरेर बारम्बार एक रसपूर्वक जनले के गर्दछन् भन्दाखेरिमा भज गोपालम दीन दयालम वचन रसालम कृपाकरम भजनन्द कुमारम सर्वसुखसारम आनन्द समनाम पीरहरम। सबै प्रकारका आनन्द प्राप्त गर्नका लागि हे पार्थ, अक्षर ब्रह्म योग द्वारा म भगवान परमात्मालाई प्राप्त गर्नुपर्दछ। असङ्गलाई ज्ञानद्वारा छेदन गरेर अनि सम्पूर्ण प्रकारद्वारा कल्पद्रुमका स्वरूप म प्रभुलाई प्राप्त गर्नका साथमा फेरि यो चराचर जगत आफै मिल्छ। मिलाउनेवाला मै हुँ, भत्काउनेवाला पनि मै हुँ। त्यसैले तिमी मनलाई ठिक राख, मनलाई सर्वदा जिता, मनलाई मलिन हुनबाट बचाऊ भनेर भगवानले आदेश गर्दै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय।